धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रालयका एक वर्षे तथा पञ्चवर्षे मन्त्रालयगत कार्ययोजना र विकास निर्माण सम्बन्धी कार्यक्रमका विषयमा छलफल गर्नुभएको छ। बुधबार सिंहदरबारमा समृद्धि र विकासको आधार सिर्जना गर्ने गरी प्रभावकारी सेवा दिन ठोस कार्ययोजनाका विषयमा प्रधानमन्त्री ओलीले मन्त्री र सचिवसँग छलफल गर्नुभएको हो। गत असार 25 गते भएको छलफल प्रधानमन्त्री ओलीले आगामी साउन 1 गतेदेखि नै बजेट पूर्ण रूपले कार्यान्वयनमा जाने गरी लिखित कार्ययोजना ल्याई प्रस्तुत गर्न निर्देशन दिनुभएको थियो। सोही निर्देशन अनुसार मन्त्री र सचिवहरूले एक वर्षे तथा पञ्चवर्षे मन्त्रालयगत कार्ययोजना र विकास निर्माण सम्बन्धी कार्यक्रम पेश गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले जानकारी दिनुभयो। त्यस्तै राष्ट्रिय गौरवका आयोजनामा गरिरहेको काम कारबाहीको प्रगतिबारे पनि सम्बन्धित मन्त्रालयले जानकारी गराएको मन्त्री बास्कोटाले बताउनुभयो।
अब सरकारको नीति, कार्यक्रम, बजेटले व्यवस्था गरेका, अगाडि सारेका सबै कार्यक्रमहरूको, सबै मन्त्रालयका कार्यक्रमहरूको वार्षिक र 5 वर्षे समेत कार्ययोजना र त्यसको कार्यान्वयनको प्रक्रिया, त्यसबाट प्राप्त हुने नतिजाहरूका विषयमा प्रत्येक मन्त्रालयहरूले आआफ्ना कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रस्तुत गरिरहेको अवस्था हो अहिलेसम्मको। त्यसदेखि यो कार्य फुल फेजमा कार्यान्वयनमा जान्छ। त्यसका निम्ति कानुनी, प्रशासनिक, आर्थिक, अरू त्यसका परिकल्पनाहरू सबै विषयहरू छन्।
छलफल अझै निरन्तर चल्ने र सबै मन्त्रालयबाट स्पष्ट योजनाका बारेमा जानकारी आएपछि प्रधानमन्त्रीले आवश्यक निर्देशन दिने मन्त्री बास्कोटाले बताउनुभयो। सरकारी काम कारबाहीको आलोचना बढ्दै गएको समयमा प्रधानमन्त्री ओलीले छलफल बोलाउनु भएको हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।